भुन्टीलाई घरबाट निस्किनको लागि भनिसकेपछि र भुन्टीलाई आज जसरी भए पनि जे जस्तो गरेर भए पनि तिमी यो घरबाट निस्किनुपर्छ र तिमी यो घरमा बस्यौ भने तिम्रो ज्यानको जोखिम हुने धेरै सम्भावना छ। भुन्टी, तिमी बुहारी आज तिमी जसरी भए पनि यो घर छोडेर जाउ भनेर भनिसकेपछि भुन्टीले भनिरहेकी हुन्छन्, बुवा मैले कसरी यस्तो अवस्थामा भूपेन्द्रलाई छोडेर जान सक्छु र उहाँलाई निको भएपछि म आफ्नै बाटोमा लागिहाल्छु नि, म तपाईहरुले भन्नै पर्दैन भनेर भनिरहेकी हुन्छन् भने तर भुन्टीको ससुराले भनिरहेका हुन्छन्, भूपेन्द्रले अर्कै बिहे गर्ने मैले सोचिसकेँ र उसलाई धुमधामका साथ बिहे गरिदिने सोचेको छु, त्यसैले तिमीले अब भूपेन्द्रलाई छोडेर भूपेन्द्रलाई माया मारेर यो घरलाई माया मारेर तिमी जाँदा हुन्छ भनेर भनिसकेपछि भुन्टीले रुँदै भनिरहेकी हुन्छन्, बुवा म अब जान त जान्छु, म कहाँसम्म पुग्छु र मेरो यात्रा कहाँ पुगेर टुङ्गिन्छ त्यो मलाई नै थाहा छैन बुवा भन्दै आफ्नो ससुरा बुवासँग आशीर्वाद माग्दै आफ्नो ससुरा बुवालाई ढोग्दै र आफ्नो श्रीमान भूपेन्द्रको खुट्टालाई समेत ढोगेर बाहिर निस्किन्छन्। आखिर आफ्नो श्रीमान भूपेन्द्रले सोझी भुन्टीलाई अनपढ र गरिब परिवारकी भनेर पहिल्यै थाहा हुँदाहुँदै बिहे गरेर लिएर आए, तर अन्तिममा गएर भूपेन्द्रले भुन्टीलाई अब तिमीसँग म बस्न चाहन्न र म अर्कै बिहे गर्छु भनेर भनिसकेपछि भुन्टीले धेरै कुराहरू मनमा खेलाइरहेकी थिइन् र आखिर भुन्टीलाई घरबाट नै निकालिदिएका छन् र भुन्टीको जेठानी दिदी र नन्द भूमिका समेत खुसी हुँदै हात हलाइरहेका हुन्छन्। आखिर भुन्टीलाई घरबाट निकाल्नको लागि पहिलादेखि नै सासू र भुन्टीको नन्द भूमिका लागि परेका थिए। भुन्टीको पेटमा हुर्किरहेको बच्चालाई समेत मार्ने भुन्टीको सासू र भुन्टीको नन्द रहेका थिए र आफ्नो दाजु भाउजूहरूलाई राम्रोसँग र सँगै बस्न र दाजु र भाउजूलाई छुट्याउनको लागि भूमिकाले पनि धेरै भूमिका निर्वाह गरेका थिइन् र आखिर आफ्नो दाजु र भाउजूलाई किन छुटाउने यसरी योजना बनाएकी थिइन् त भूमिकाले।